तालिम चलिरहेको छ अहिले।
मेयर हर्क साम्पाङ गृह श्रमिक महिलाको अफिसमा।
कुन चाहिँ हो यो? भवन। ठिक छ, राम्रो।
परम्परागत अनुसारको हाम्रो वेशभूषाको लागि तालिम हामीले 3 महिना तालिम चलाउँदैछौँ।
आहा, ल ल, राम्रो छ, राम्रो छ, राम्रो। यो चाहिँ के हो यो?
यसको बजेट चाहिँ हाम्रो यो तान टोपीको तान चाहिँ
अच्छा, टोपी
टोपीको तान अनि यो कपडाको ढाकाको तान।
होइन,
अनि अहिले यसको बजेटहरू चाहिँ खालि बाहिर संस्थाबाट मात्रै आइरहेको छ।
हो, यता हेर्नु त,
हजुर, बाँकी चाहिँ
तपाईँको नम्बर दिइराख्नु, 98।
98 420 391 4।
सिलाइ तालिम।
यो भित्रबाट पानी चुहिन्थ्यो, त्यो पोहोर हामीले त्यो ढाका बुनाइ तालिम गर्दै गर्दाखेरि उपमेयर साहब आउनुभएको थियो, उहाँले 2 लाख दिनुभयो र यो भित्तालाई चाहिँ उयो गरियो।
यसलाई प्रोटेक्सन गर्यो।
यहाँ एकदम पानी चुहेर एकदम यहाँनिर भित्र गर्न छैन। अब यो तालिम केन्द्र हुन्छ, यहाँ माथि चाहिँ ढलाइ गरियो भने एक तला लगाइयो भने चाहिँ त्यो बैठकहरू बस्ने एउटा ए हजुर कार्यालय घर चाहिँ माथि बनाउनु पर्यो।
माथि यहाँ चाहिँ हो पिलर छ,
पिलर छ सर, पिलर होइन होइन, यहाँ सबै यहाँ पुरिएको छ, यहाँ पुरिएको छ, यहाँ छोपियो।
खोइ यही एउटा ए मध्ये एकचोटि एउटा
एउटा हजुरले भनेको समस्या एउटा हाम्रो यहाँ समस्या त्यहाँ छेउमा त पहिरो गएको छ हौ अलिकति पोहोरदेखि नै होइन। अहिले त धेरै जटिल होला जस्तो छ, यसपालि पानी गयो भने चाहिँ डराउँदैछ त्यहाँको पहिरो हजुर माथिदेखि नै सानो गएको छ, अब सायद ठुलै जान सक्छ नि अब त्यो बाटो बनेपछि यहाँ यो बाटो सिधा घरपट्टि उतै वारी नै हो।
माथि चाहिँ के छ? हुन्छ, यहाँ माथि ए पारिपट्टि यो के तटबन्ध हुन्छ, त्यसलाई जाली लगाएर प्रोटेक्सन गरौँ,
त्यो हजुर, त्यो त एकदमै समस्या छ। हामी आउँछौँ है सर, त्यसको लागि चाहिँ हुन्छ।
जाली लगाएर प्रोटेक्सन गरौँ। ल आउनु न, आउनु आउनु है। ल खुसी लाग्यो। ल के अरे यसको लागि पनि ऊ गर्नु न, एउटा ऊ ल्याउनु न ल, यसो है कागज।
ए हुन्छ।
दिदी, यहाँको के के गर्नुहुन्छ तपाईँले यहाँबाट?
यहाँ हामी चाहिँ टोपीको तानदेखि लिएर साडी कपडा कोटहरू सबै ढाका बुनाइ यहाँको चाहिँ यो तान लाउनेदेखि लिएर बुन्ने पनि छ।
ए हुन्छ हुन्छ, हामी यो सेलोबाट आउने पहिरो गएको छ है त्यहाँ।
अहिले चाहिँ यो जुन सिलाइ कटिङको तालिम चाहिँ अस्ति 20 गतेदेखि उद्घाटन भएको, त्यतिखेर चाहिँ हामीले त्यो बुनाइ कपडा बुन्ने तान चाहिँ घर घरमा लगेर बुन्दैछ साथीहरूले होइन। अनि त्यो बुनेको कपडालाई चाहिँ त्यही उयो चाहिँ यहाँ सिलाइ कटिङको लागिलाई चाहिँ तालिम हामीले चाहिँ यहाँ दिएको, दौरा सुरुवाल कोटहरू को लागिलाई चाहिँ तालिम यहाँ दिँदै ल्याएको।
ए, ढाकाको कपडाको,
हजुर, ढाका एकदम हातले बुनेको ढाका।
ए हातैले बुन्ने, अनि अर्को चाहिँ सिलाइ बुनाइ पनि
हजुर, सिलाइ कटिङ त्यही आफै आफ्नै यो संस्थाको सदस्यहरूले र यहाँ टोलवासीको जुन काम बिनाको बेरोजगारी साथीहरू सदस्यहरूले ढाका बुनाइ तालिम पहिले 3 महिना दियो।
कटिङ गर्ने।
यो चाहिँ हाम्रो संस्था चाहिँ टेवा भन्ने संस्था छ काठमाडौँ, जुन यो हामीले यो संस्था दर्ता गरिसकेपछि काठमाडौँको त्यो टेवा भन्ने संस्थासँग हामी जोडिन पुग्यौँ। त्यहाँदेखि चाहिँ अहिले संस्थाले मात्रै हेर्दैछ। यहाँ हाम्रो सरकारी उयोबाट चाहिँ अलिअलि वडाबाट पनि दिँदै हुनुहुन्छ कार्यक्रम बेला बेलामा यसो उयो गर्दाखेरि पहिले चाहिँ यसपालि चाहिँ खोइ परेन कि के, अनि उपमेयरबाट चाहिँ 2 लाख उयो उहाँको उपमेयर कोषबाट दिनुभएको छ, तर त्यो पैसा खातामा आएको छैन अहिलेसम्म, तर आउँछ होला, आज भोलि बोलाउँदै हुनुहुन्थ्यो। अनि त्यति नै हो। र सरकारी उयो भनेको यहाँ परेको छैन, त्यही भएर नपढ्ने नपाउने रहेछ भनेर म हाल खाएर प्रपोजल लाउनै छोडेको सरकारी तालिम।
ए, अहिले कतिजनाले तालिम लिइराख्नु भएको छ?
अरे तालिम अस्ति 20-25 जनाले चाहिँ उद्घोषक तालिम र लेखा सम्बन्धी तालिम 3 दिने तालिम गरेको। अहिले यो 10 जनाले चाहिँ यो तालिम उयो चाहिँ सिलाइ कटिङको चाहिँ।
यो?
हुन्छ, धन्यवाद। अब आजको हाम्रो नियमित कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ र हाम्रो 107औं हप्ताको लागु औषध विरुद्धको जुन यो अभियान छ, यस अभियानमा हाम्रा आदरणीय धरानका मेयरज्यू हर्क साम्पाङज्यू लगायत हाम्रो धरान 15 का आम नीलाजन मार्ग बासिन्दा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, त्यस्तै गरी हाम्रो एसडिबी रोज गार्डनका दिदीबहिनीहरू, अभियानकर्मीहरू र सम्पूर्णलाई हाम्रो आजको यस कार्यक्रम 107औं हप्तामा हामी यो आज हामी गर्न गइरहेका छौँ। यसको लागि हामी सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रमको प्रस्तुतिकरणको लागि हाम्रो सदा चाहिँ हाम्रा अभियानकर्मी उहाँ एकदमै राम्रो कथा, गीत, कविता लेख्नुहुन्छ प्रफुल्ल भण्डारी सर, उहाँ धरान 14बाट हुनुहुन्छ। उहाँलाई आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रफुल्ल भण्डारी सर।
आजको 107 हप्तामा पाल्नुभएको आदरणीय मेयर साहब, आमा बुवा, दिदी बहिनी, दाजुभाइ सबैमा म प्रफुल्ल भण्डारीको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। र मेरो उद्देश्य भनेकै दुर्व्यसन मुक्त धरान बनाउने अभियान हो। र म आज यहाँहरूलाई केटा र केटीको दुईजनाको आवाजमा गीत गाएर यहाँहरूलाई सचेतना फैलाउन गइरहेको छु। र आजको मेरो गीतमा हाम्रो यहाँ सधैँ आउने समीर भाइलाई पनि मैले गीतमा हालेको छु, तर आज मैले समीर भाइलाई देखिनँ, त्यही पनि म गाउन गइरहेको छु। मेरो ठुलो भोइस केटाको छ, सानो भोइस केटीको छ, बुझिया मिलाएर सुन्नु होला। म आफ्नो गीत सुरु गर्न गइरहेछु। नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थले बिगार्छ जीवन। नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थले बिगार्छ जीवन। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
अब गर्न पाइँदैन मन परी, समातिन्छन् सबै त तस्करी। अब गर्न पाइँदैन मन परी, समातिन्छन् सबै त तस्करी। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
बालबालिकालाई लागु औषध पढाउने, अभिभावकलाई सचेत गराउने। बालबालिकालाई लागु औषध पढाउने, अभिभावकलाई सचेत गराउने। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
कति राम्रो धनबाले नाचेको,
कहाँ हुन्छ धनबहादुर बा?
कति राम्रो धनबाले नाचेको, त्यागी कुल 100 वर्ष बाँचेको। कति राम्रो धनबाले नाचेको, त्यागी कुल 100 वर्ष बाँचेको। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
आज हाम्रो समीर साथी हुनुहुन्न, त्यही पनि म गीत लेखेर बनाइरहेको छु। मुसु मुसु समीर भाइ हाँसेको, त्यागी कुल स्वस्थ जीवन बाँचेको। मुसु मुसु समीर भाइ हाँसेको, त्यागी कुल स्वस्थ जीवन बाँचेको। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
आमा बाबु दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई गरिदिनुहोस् बाई बाई। आमा बाबु दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई गरिदिनुहोस् बाई बाई। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
प्रत्येक दिन गरौँ हामी गस्ती, सुन्दर शान्त छ नि राजन बस्ती। प्रत्येक दिन गरौँ हामी गस्ती, सुन्दर शान्त छ नि राजन बस्ती। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
लागु पदार्थ नखानु कसैले, खायो भने लान्छ त त्यसैले। लागु पदार्थ नखानु कसैले, खायो भने लान्छ त त्यसैले। छोडिदेऊ धुम्रपान, छोडिदेऊ मद्यपान, धुम्रपान मद्यपानले बिगार्छ हाम्रो ज्यान, धुम्रपान मद्यपानले बिगार्छ हाम्रो ज्यान।
कति राम्रो सेउतीको बगर, दुर्व्यसन मुक्त बनाऊ धरान सहर। कति राम्रो सेउतीको बगर, दुर्व्यसन मुक्त बनाऊ धरान सहर। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
भोलि पनि हामी जाउँ गर्न श्रमदान।
धरानलाई सफा राख्ने हाम्रो अभियान।
ला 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 हे।
धन्यवाद दानबहादुर बा लगायत दाइहरू सबैलाई धन्यवाद।
उहाँले एकदमै राम्रो, एकदमै सन्देशमूलक र एकदमै हाँस पनि उठ्ने क्या होइन, रमाइलो पनि भयो। त्यसले गर्दाखेरि लागु औषध विरुद्धको एउटा कुरा चाहिँ के हो भन्दाखेरि एउटा हाँस्नु पनि हो, एउटा ताली बजाउनु पनि हो। त्यसले गर्दाखेरि हामीलाई एउटा इन्टरटेनमेन्ट भयो, रिक्रिएसन भयो होइन। किन मान्छेले लागु औषध सेवन गर्छन् त भन्दाखेरि एउटा डिप्रेसन, एउटा एन्जाइटीमा गएको मान्छेहरूले होइन तपाईँको रक्सीबाट सुरु गरेर लागु औषधसम्म पुग्छन्। त्यसले गर्दाखेरि हामीले सधैँ हाम्रो टोल गाउँ मिलेर चाहिँ यस्तो रिक्रिएसनको कुराहरू, रिक्रिएसन भनेको मनोरञ्जनात्मक कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। त्यसको लागि उहाँ सरलाई एकदमै धन्यवाद छ। हामी अब ढिला नगरिकन अर्को प्रस्तुतिको लागि हामी अघि बढ्दैछौँ। हाम्रो सदा चाहिँ हाम्रो प्रस्तुतिको लागि हाम्रो राजकुमार आङबेम्बे सर, टिकाराम आङबेम्बे सर हुनुहुन्छ, उहाँलाई हामी आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्छौँ। ताली बजाएर उहाँलाई स्वागत गरौँ है।
हुन्छ, यहाँ उपस्थित रहनुभएका हाम्रा धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङज्यू अनि हाम्रा मिडिया कर्मीज्यूहरू, साथै अनवरत रूपमा निरन्तर खटिराख्नुहुने हाम्रा अभियन्ताज्यूहरू र यहाँ उपस्थित रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो नमस्कार। र मैले चाहिँ आज एउटा गजल लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। मेरो गजलको शीर्षक हल्ला हल्ला छ। मैले हल्ला गजलको शीर्षक लिएर यहाँहरूको माझ उपस्थित भएको छु र मेरो गजल चाहिँ अलिकति हाम्रा दाजुभाइहरू अलिकति विपक्षी रूपमा बसेर धेरै हल्ला गर्नुहुन्छ अनि त्यही कुरालाई चाहिँ अलिकति मैले यहाँ लेख्न चाहेको छु र यहाँहरूको माझमा त्यही कुरालाई अलिकति प्रस्तुत पनि खोजिरहेको छु। र मेरो गजलको सारांश चाहिँ यसरी सुरु हुन्छ। बसेर गफ गर्दा के नै पाइन्छ र, बसेर गफ गर्दा के नै पाइन्छ र, श्रमदान गरे यो देश झपक्क बल्ला, श्रमदान गरे यो देश झपक्क बल्ला, काम गर्नेलाई काम गर्न देऊ, काम गर्नेलाई काम गर्न देऊ, किन गर्छौ हल्ला। आफू भने माखो नमार्ने, आफू भने माखो नमार्ने, कुरा मात्रै गर्छौ ठुला ठुला, आफू भने माखो नमार्ने, कुरा मात्रै गर्छौ ठुला ठुला। गर्नेले विकासको काम गरिरहेकै छन्, गर्नेले विकासको काम गरिरहेकै छन्, किन पार्छौ हल्ला। हाम्रो देश विकास हुँदा हाम्रै शक्ति बढ्ला, हाम्रो देश विकास हुँदा हाम्रै शक्ति बढ्ला। कुरा गर्छौ जुन तारै झार्ने, कुरा गर्छौ जुन तारै झार्ने, छैन काम छैन किन सार्छौ हल्ला। कुरा गर्छौ जुन तारै झार्ने, काम छैन किन सार्छौ हल्ला। श्रमदान बिना विकास असम्भव छ, श्रमदान बिना विकास असम्भव छ, त्यसैले श्रमदान गर्नु पर्ला। आऊ मिलेर श्रमदान गरौँ, आऊ मिलेर श्रमदान गरौँ, यो देश हाम्रै हो किन चार्छौ हल्ला। रगत होइन हजुर पसिना बगे यो देश अवश्य बन्ला, रगत होइन हजुर पसिना बगे यो देश अवश्य बन्ला। माटो नछोए यो देशमा पितृको श्राप पर्ला, किन छर्छौ हल्ला। माटो नछोए यो देशमा पितृको श्राप पर्ला, किन छर्छौ हल्ला। धन्यवाद।
धन्यवाद हाम्रो सरलाई। र अब हामी अरू कोही हुनुहुन्छ भने, नाम चाहिँ अघि आएन, कोही हुनुहुन्छ भने यहाँ आफ्नो प्रस्तुतिको लागि आइदिनु होला। र नभए हाम्रो यहाँ एउटा संस्थाबाट हाम्रो एकजना दिदीले छोटकरीमा 2 मिनट, 2 देखि 3 मिनटभित्र आफ्ना यहाँको टोलको यो लागु औषधसँग सम्बन्धित, यो मैले विगतमा 12-13 वर्षसम्म काम गर्दाखेरि यो टोलहरूमा पनि मैले कुपका नेपालमा रहेर काम गरेको थिएँ। त्यतिखेर एकछिन अहिले एकछिन पर्खिनु ल, उहाँले गृह श्रमिक महिला समाजको अध्यक्ष प्रेम कुमारी राई हुनुहुन्छ, उहाँलाई चाहिँ यो टोल गाउँको प्रतिनिधित्व गरेर यो लागु औषध दुर्व्यसनी र अन्य समसामयिक विषयहरूमा आफ्ना छोटकरीमा भनाइहरू राखिदिनु हुनको लागि अनुरोध गर्छु। सबैले ताली बजाएर उहाँलाई स्वागत गरौँ।
धन्यवाद। यस आज लागु औषधको विरुद्धमा चाहिँ अभियान गर्दै गर्नुहुने यहाँहरू धरान उपमहानगरपालिका प्रमुखज्यू म हार्दिक धन्यवाद साथै नमस्कार गर्न चाहन्छु। र मलाई पनि यो संस्थाको तर्फबाट दुई शब्द बोल्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद। र म के भन्न चाहन्छु भने म चाहिँ संस्थागतमा काम गरिरहँदा यस टोलमा, यस ठाउँमा, यस गाउँमा धेरै अगाडिदेखि नै म यो गृह श्रमिक मात्रै नभएर सुनौलो महिला समाजहरू स्थापना गर्दै गर्दै आउँदा यहाँको सामाजिक कामहरू पनि गर्दै आएको हुँदाखेरि यहाँको समस्याहरू चाहिँ यहाँको मात्रै समस्या नभएर हाम्रो यो धरान सहर बजारको बजारमा चाहिँ यो लागु औषधकै नाम लिएर चिनिन्छ बाहिर गइयो भने। र अहिले चाहिँ अब यसलाई लागु औषधको विरुद्धलाई निर्मूल गर्नुको लागि कुनै कहीँबाट पनि यस्तो अभियानको कुराहरू आएको थिएन। तर अहिले अब यसपल्ट चाहिँ हाम्रो मेयरजी आउनुभएको हुनाले गर्दाखेरि नै होला हाम्रो धरानलाई चाहिँ राम्रै बनाउने गरी तरिकाले चाहिँ उहाँ आउनुभएको छ। र यो लागु औषध विरुद्धलाई चाहिँ निर्मलै पार्ने उहाँहरूको उद्देश्य होला छ होला र नै यसरी अभियान गर्नु हुँदैछ होला भन्ने आशा राखेका छौँ। र यो किनभने हाम्रो छोराछोरीहरूलाई जे होस् आमा बाउले गर्दा नै अलिकति सुरुबाट चाहिँ घरबाट नै बिगार्नु र सुधार्नु त घरकै कर्तव्य चाहिँ हुन्छ होइन। तर अलिकति आफ्नो बालबालिकाहरूलाई कसरी के गर्दैछ भन्ने विषयमा हामीले चाहिँ ध्यान नराखेर नै होला हाम्रो छोराछोरीहरूलाई अलिकति बाहिर जानु दिएकोले गर्दाखेरि नै अब अहिले धेरै समस्याहरू हुँदै गएकोले गर्दा यो समस्या कठिनाइ हुँदै गइरहेको छ। हाम्रो धरान को नामै बिग्रिराखेको हुँदाखेरि यो अभियानलाई चाहिँ हाम्रो यो अभियानले एकदम सफल होस् यो निर्मूल गर्नुको लागि भन्ने एउटा शुभकामना दिनु चाहन्छु। र यहाँनिर चाहिँ कस्तो भने धरानभित्रमा भित्रभित्रमा अब उहाँहरूले यहाँहरूले यस्तै अभियान गर्दै गर्दै आउँदाखेरि उता माझादेखि अहिले छेउतिर लागिरहेको छ। यो हाम्रो छोराहरूलाई बिगार्ने चाहिँ बाहिरदेखि नै आउँछ, अघि नै भन्नुभयो आफ्नो छोराहरूलाई बिगार्ने बाहिरकै साथीहरू हुन्छ भन्ने खालको कुरा अघि नै हामीलाई सुनिसकेको छौँ होइन। र हामी अभिभावकले पनि बुझ्नुपर्छ कि मेरो छोराको साथी हो, उसलाई किन गर्नु, आफ्नो छोरालाई पो कन्ट्रोल गर्नुपर्छ भन्ने विषयमाहरू हामीले गरिन्छ भने आफ्नो छोराछोरीलाई बिग्रिसकेकोलाई कन्ट्रोल गर्न सकिँदैन, अरूलाई बरु आउनु दिएन भनेदेखि चाहिँ अलिक हुन्थ्यो कि। तर यसमा चाहिँ किनभने छोराहरू धेरै नै आफ्नो गाउँघरको युवाहरू धेरै नै अगाडि बढिसकेको हुँदाखेरि भनेको टेर्दैन, जे भन्नु छ मलाई भन, अरूलाई अरू मेरो साथीहरूलाई नभन भन्ने खालको हुँदाखेरि अलिकति घर झगडा पनि आमा बाउसँग झगडा पनि गर्ने हुन्छ। यो चाहिँ मैले एकदम यो थाहा पाएको छु, जानेको छु, बुझेको छु, देखेको पनि छु होइन। आमा बाउको कुरा सुन्दै नसुन्ने खालको पनि हुन्छ। त्यही भएर यो चाहिँ बाहिरदेखि नै धेरै उता उतादेखि माझा सहर बजारदेखि पनि उतादेखि अब यो भेला हुँदै यता छेउतिर आएको हुनाले गर्दाखेरि हाम्रो छेउ बस्ती परेकोले हुँदाखेरि समस्या चाहिँ यो टोलमा एकदमै छ। त्यही भएर अलिकति हाम्रो यो टोलमा ध्यानपूर्वक राखिदिनु हुन अनुरोध पनि गर्दछु होइन। र हाम्रो यो संस्थाले चाहिँ यो महिलाहरू, बेरोजगारी महिलाहरूलाई विभिन्न सिपमूलक दिएर उनीहरूलाई स्वरोजगार बनाउनुको लागि यो संस्थाको उद्देश्य छ। र यो सरकारबाट त यो आएको छैन, कुनै पनि बजेटहरू आएको छैन। बाहिर संस्थाबाट हरेक उयो गरेर अनुरोध गरेर बाहिरदेखि ल्याएर यहाँनिर यहाँ सिप विकास तालिमहरू अहिले दिइँदैछ, दिइरहेछ। 3 महिने तालिम यहाँ चलिरहेको छ, भर्खरै एक हप्ता हुँदैछ। र यसै गरी हाम्रो गाउँघरको युवाहरू, छोरा भाइ भतिजहरूलाई पनि स्वरोजगार बन्नको लागि उनीहरूले पनि सिपमूलक तालिमहरू पाउँदा कतै गर्थ्यो कि भन्ने एउटा आशा पनि राख्न चाहन्छु। र हुनु त अब मान्छे गर्ने मान्छेलाई सरकारकै यो त पर्खिनु त पर्ने त थिएन नि, गर्ने मान्छेलाई काम खोज्दै जाँदा जसरी पनि सफलता हुन्थ्यो। तर अलिकति सुरुबाट नै बिग्रिँदै जाने हुँदाखेरि यहाँसम्म यो समस्याहरू ल्याइसकेको छ। र हाम्रो धरानको युवाहरूलाई एकदम सफा र सुरक्षित बनाउने चाहिँ हाम्रो मेयर साहबको जिम्मेवारी छ। उहाँ जे भए पनि हाम्रो धरानको चाहिँ पिता हुनुहुन्छ। हामीले सबै यो धरानको मुटु हो उहाँ। उहाँले काम एकदम राम्रै गर्नु त भएको छ होइन, गरिराख्नु भएको छ। अब पनि फेरि राम्रै काम गर्दै जानुहुन्छ होला। मुख्य कुरो चाहिँ हाम्रो यो धरानको युवाहरूलाई दुर्व्यसनीबाट चाहिँ मुक्त गरिदिनु भयो भने एकदम राम्रो काम हुनेछ भन्दै मेरो कुरा यति नै राख्छु। हस् त, धन्यवाद, नमस्कार।
केवल हाम्रो यहाँको श्रमिक आजको यस कार्यक्रमको अन्तमा यी कुराहरू सम्पूर्णलाई सम्बोधन गरेर आफ्ना यो कार्यक्रमलाई पनि अन्त्यको साथमा सम्बोधन राखिदिनु हुनको लागि हाम्रो हर्क साम्पाङज्यूलाई म अनुरोध गर्दै म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
को बोल्नुपर्ने भयो अब मान्छे के अरे यो धरान 15 को चाहिँ नि आइराख्नु भएको, योगदान गरिराख्नु भएको हाम्रो चाहिँ नि एउटा समूह, यो समूहमा आबद्ध सबैजना पत्रकार साथीहरू, हामीले चाहिँ अब यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना भनेर भन्छौँ के अरे होइन, यसो घुम्दै घुम्दै हिँड्छौँ। त्यो घुम्ने क्रममा आज चाहिँ सुधार बार 107 हप्ताको सुधार बारमा यहाँ आइपुगेका छौँ। अब 2 मिनट जति गफ नगर्नु है, 2 मिनट जति गफ नगर्नु, म गइसकेपछि कति गफ गर्नु गर्नु, 2 मिनट जति चाहिँ गफ नगर्नु।
सहरै पछि ठाउँै पछि एउटा एउटा समस्या हुन्छ। कुनै पनि ठाउँ संसारमा त्यस्तो छैन जुन ठाउँमा समस्या छैन। केही समस्या प्राकृतिक कारणले हुन्छ, कुनै सामाजिक कारणले हुन्छ, कुनै विभिन्न विभिन्न कारणले समस्याहरू हाम्रो समाजमा रहने गर्छन्। धरानमा विभिन्न समस्याहरू छन्। ती समस्यामध्ये एउटा समस्या चाहिँ लागु औषध दुर्व्यसनको समस्या हो। दुर्व्यसन र दुर्व्यसनी दुईटा फरक शब्दहरू हुन्। दुर्व्यसन भनेको चाहिँ व्यक्ति होइन है, दुर्व्यसनको विरुद्ध चाहिँ हो हामी, दुर्व्यसनीको विरुद्ध होइन। कहिले कहिले अब हाम्रो अभियन्ताज्यूहरूले दुर्व्यसनी, लागु औषध दुर्व्यसनी विरुद्ध भन्नुहुन्छ, होइन। दुर्व्यसनी भनेको चाहिँ मान्छे हो, दुर्व्यसन भनेको चाहिँ मान्छे होइन है। दुर्व्यसनमा फसेको व्यक्तिलाई दुर्व्यसनी भन्छ। हामी चाहिँ दुर्व्यसनीको विरुद्धमा होइन, यो अभियान मान्छेको विरुद्धमा होइन, होइन, कुनै मान्छेको विरोधमा होइन। तर यो अभियान चाहिँ लागु औषध सेवन गरेर मातेर बस्ने, अरूलाई मताउने, आफू मात्ने, होइन, एक खालको त्यो हुन्छ नि, होइन, त्यो विकृति लागु औषध दुर्व्यसन, त्यो विकृतिको विरुद्ध चाहिँ हाम्रो यो अभियान हो। त्यसो भएको कारणले गर्दाखेरि कतिले जानेर कतिले नजाने अन्जानमा लागु औषधको दलदलमा चिप्लेर होइन पसेका मान्छेहरूको विरुद्धमा होइन यो अभियान है। यो अभियान चाहिँ विकृतिको विरुद्धमा चाहिँ हो। र कोही त्यस्तो दुर्व्यसनमा फसेको मान्छे हाम्रो समाजमा छ भने उसलाई हामीले घृणा गर्दैनौँ है, उसलाई हामीले होइन तपाईँको चाहिँ नि घृणा गर्दैनौँ, उसलाई हामीले दोष दैनौँ, उसलाई चाहिँ हामीले के हो त भन्दाखेरि सुधार्नुपर्छ। बिरामी हो, दुर्व्यसन भनेको बिरामी हो। त्यो बिरामीमा परेको मान्छे, बिरामी भएको मान्छेलाई चाहिँ जसरी अस्पतालमा हामी उपचार गर्छौँ त्यस्तै खालको उपचार चाहिँ गर्नुपर्छ भन्ने मान्यता पनि हामी राख्छौँ। हामी यहाँ आज आउँदाखेरि पक्कै पनि यहीँकै स्थानीयले यता पनि आइदिनुहोस् है भन्ने खालको कुरा चाहिँ हामी कहाँ पठाएको कारणले हामी यहाँ चाहिँ आयौँ। सबैजना यहाँका स्थानीयहरूलाई म अनुरोध गर्न चाहन्छु, यो दुर्व्यसन भन्ने विकृति होइन को विरुद्धमा तपाईँहरू सबैजना एकजुट हुनुहोस् है। एकछिन नबोल्नु होइन, कसरी अब एकजुट हुने त? यो लागु औषध दुर्व्यसन विरुद्ध एकजुट हुने भन्दै हिँड्छौँ, कसरी चाहिँ एकजुट चाहिँ हुने त है भन्दाखेरि हामी पहिला चाहिँ आफ्नो घरबाट सुरु गर्छौँ हामीले होइन। हाम्रो घरमा है हामीले चाहिँ नि सबैभन्दा पहिला चाहिँ आफूले जाँडो रक्सी यदि खाइन्छ भने अब सक्दै नसक्ने स्थितिमा पनि पुगेको हुँदो रहेछ कति चाहिँ, त्यो स्थितिमा पुगेको छ भने पनि हामी चाहिँ नि अस्पताल कुनै कुनै ठाउँमा गएर चाहिँ नि होइन परामर्शदाताहरूबाट परामर्श लिएर उपचार गराउनुपर्छ। यदि त्यस्तो अवस्था छैन भने जाँडो रक्सी नखाउँ, त्यसले फाइदा गर्दैन। किनभने हामी अभिभावक बाउआमाले नै होइन, घरको अभिभावक मुलीले नै जाँडो रक्सी खाएर बस्यौँ भने हाम्रो छोराछोरी पनि मातेर हिँड्न सक्छ है। पहिला जस्तो जमाना रहेन अब, राम्रो बुझौँ है, राम्रो बुझौँ है, पहिला जस्तो जमाना रहेन है। अब अहिलेको केटाकेटी भनेको स्मार्ट छन्, मात्नका लागि उनीहरूले जाँडो रक्सी किन्दैन होइन, जाँडो रक्सी भन्दा बरु यसो ट्याब्लेट स्याब्लेट खायो होइन, होटेल जानु पनि नपर्ने, छिटो मिठो क्या होइन। जाँडो रक्सी खाएर मात्नको लागि त बगरकोट गएर बस्नु पर्यो, हिँड्नु पर्यो, टेम्पोमा जानु पर्यो होइन है, पैसा खर्च निकै गर्नु पर्यो। त्यसले गर्दाखेरि हिजो आज मात्नका लागि अहिलेको नयाँ कमिङ जेनेरेसन भन्छ होइन, आउँदो जुन पुस्ता, अहिलेको पिँढी सानोहरू नानीहरू चाहिँ अब जाँडो रक्सी खाँदैनन्। उनीहरूले विभिन्न खालका औषधि खाएर मात्न थालेका छन्। ध्यान दिउँ है, यता पनि ध्यान दिउँ। हामी त्यसो भएको कारणले गर्दाखेरि हामी आफू नमातौँ र आफ्नो छोराछोरीलाई पनि मादक पदार्थबाट टाढो राखौँ।
लागु औषध पनि मादक पदार्थै हो। लागु औषध र मादक पदार्थ मात्रै भन्दा चाहिँ के फरक छ त भन्दा मादक पदार्थ चाहिँ कानुन लाग्दैन बेच्दा खाँदा, बियर खाँदा बियर बेच्दा कसैले पुलिसले पक्रेर लाँदैन, तर लागु औषध चाहिँ पुलिसले पक्रेर लान्छ क्या। त्यो चाहिँ अर्कै खालको मादक पदार्थ हो, तर दुइटै मादक पदार्थै हो, दुइटै मादक पदार्थ। त्यसले गर्दाखेरि मादक पदार्थबाट हामी एकै दिनमा एकै छिनमा झट्टै त बाहिर ननिस्किएला होइन, त्यस्ता आदत परेको छ भने, तर बिस्तारै बिस्तारै हामी चाहिँ नि आफू पनि निस्किनुपर्छ, यो चिज हो। र हाम्रा आउँदा नानीहरूलाई पनि हामीले चाहिँ नि मादक पदार्थबाट टाढा राख्नुपर्छ, लागु पदार्थबाट टाढा राख्नु, मेरो भनाइ त्यो हो। अब हामी यो लागु औषध चाहिँ कहाँबाट कसरी चाहिँ नि फैलिराखेको छ भन्दाखेरि विद्यालयबाट फैलिरहेको छ। विशेष गरी हाम्रा नानीहरूलाई हामीले पढ्नको लागि पठाउँछौँ होइन, पढेर ठुल्ठुलो डिग्री हासिल गर्छ कि पछि गएर निकै राम्रो मान्छे बन्छ कि होइन, है निकै यसो चाहिँ राम्रो चाहिँ जागिर सागिर खाएर यसो चाहिँ सुख दिन्छ कि बुढेसकालमा भनेर हामी केटाकेटी पढाउँछौँ, भरे के को सुख दिन्छ, एडिक्ट भएर आइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले विद्यालयतिर पनि हामीले अत्यन्तै धेरै यो विषयहरू होइन को बारेमा चाहिँ छलफल गराउने गरेका छौँ र प्रत्येक शुक्रबारलाई सुधारबार भनेर होइन थोरैमा पनि आधी घन्टा एक घन्टा चाहिँ लागु औषध विरुद्धको सचेतना विद्यार्थीहरूलाई पनि भन्नु, त्यहाँ केही न केही चाहिँ गन्थन गर्नु भनेर हामीले निर्देशन दिएका छौँ। मलाई आशा छ विद्यालयहरूले त्यो गरिराखेको होला। र बोर लाग्यो होला है, परतिर अलिक बोर लाग्यो जस्तो लाग्यो, अलिक गन्थन गन्थन देख्छु। सुन्नु है राम्ररी, सम्पत्ति ठुलो हुन्छ कि सन्तान, एउटा प्रश्न भन्दा हामीलाई हाम्रो सन्तान ठुलो लाग्छ, सन्तान प्यारो लाग्छ होइन। त्यसले गर्दाखेरि हाम्रो सन्तानै बिग्रियो भने सम्पत्ति जोडेको कुनै अर्थै रहँदैन। तपाईँले 10 तले घर बनाउनुहोस् है, तर तपाईँको छोरा तपाईँको छोरी दुर्व्यसनमा फसेर बिग्रेर गयो भने त्यो 10 तले घरको अर्थ रहँदैन होइन। यहाँ कति राम्रो ढलाइ गरेर पिच बनाइयो, यो पिच भन्नाले एक बाटो होइन, यो पनि तपाईँको विकास। तर यो बाटोमा हिँड्ने मान्छे चाहिँ मातेर यस्तो गर्दै हिँड्ने छ भने विकास भन्न मिल्दैन, मिल्छ? त्यसले गर्दाखेरि भौतिक विकास भन्दा ठुलो हुन्छ सामाजिक विकास, किनभने हामी भनेको सामाजिक प्राणी हौँ, हाम्रो विकास हुन जरुरी छ। मान्छेको विकास हुनका लागि चाहिँ पहिला त्यो मान्छेलाई सज्जन बनाउनुपर्छ है, सज्जन र स्वस्थ बनाउनुपर्छ। मानसिक रूपमा, शारीरिक रूपमा, हरेक हिसाबले एउटा व्यक्तिलाई स्वस्थ बनाइयो भने त्यसलाई बल्ल विकास भन्नुपर्छ। सबैको कारणले गर्दाखेरि सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो सामाजिक विकृतिको विरुद्धमा हामी सबैजना जुट्नुपर्छ होइन, सबैजना जुट्नुपर्छ। तपाईँको घरमा निगरानी गर्नु, छोराछोरीले के गर्दैछ, के खाँदैछ, कस्तो सङ्गतमा हिँड्दैछ, छरछिमेकमा याद गर्नुहोस्। किनभने परिवार मात्रै तपाईँको होइन, यो संसार, यो देश, यो समाज, यो सबै तपाईँको हो। हामी चाहिँ के भन्छौँ भने मेरो अनुहार धोए भइगयो, सफा भए भइगयो भन्छ, लिपस्टिक र पाउडर भन्दा बा छोरीचेलीले हताश पऱ्यो मलाई, केही छैन होइन, डल्छौँ हामी, राम्रो ह्यान्डसम है, हामी पनि केटाहरू नै यसो चिटिक्क यसो अरे है, जुत्ताहरू अनुहार हेऱ्यो, आफू मात्रै सरसफाइ गरेर भयो भएन है, आफू हिँड्ने गल्ली चाहिँ फोहोरै फोहोर छ भने राम्रो हुँदैन। त्यस्तै नै होइन, हाम्रो आफ्नो परिवार मात्रै सुध्रेर हुँदैन, छिमेक नसुध्रिकन तपाईँको जीवन सुरक्षित रहँदैन। त्यसले गर्दा छरछिमेकमा हुने, समाजमा हुने विकृति नै लागु दुर्व्यसन हो। आज हामी भन्छौँ मेरो त ठिक छ, मेरो त ठिक छ भन्छौँ, तर कहिले बिग्रिरहेको हुन्छ थाहै हुँदैन। त्यसले गर्दाखेरि समाजमा होइन हामीले चाहिँ नि रहेको लागु औषध दुर्व्यसनको यो जुन विकृति रहन्जेलसम्म तपाईँ हाम्रो जीवन, तपाईँ हाम्रो केटाकेटीको, तपाईँहरूको चाहिँ नि सन्तानको, तपाईँ हाम्रो सन्तानको भविष्य जीवन सुरक्षित हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि समाजमा पनि चियो चर्चा गर्ने हो होइन, के हुँदैछ त त्यो माथिल्लो लाइनमा के गर्दैछ है, निकै धेरै हावामा मान्छे झुन्डिराखेको देख्छु होइन, छैन अहिले कल्पना गरेको क्या, मेरो स्टाइल नै होइन। यसो हेऱ्यो त्यहाँनिर छैन तपाईँको राति 1 बजी केटाहरू है झुमिराखेको छ, अब के गर्ने, ए होस् है भन्ने होइन, ए होस् है भन्ने नै होइन है। तपाईँहरूले प्रहरीलाई खबर गर्नुपर्छ।
असुरक्षा हुनसक्छ, भरे ज्यान जान सक्छ, झगडा हुनसक्छ, चोरी हुनसक्छ, डकैती हुनसक्छ, होइन। तपाईँहरू सबैजनासँग प्रहरीको नम्बर हुनुपर्छ, छ कि छैन कि फोन त, होइन। त्यो प्रहरीको नम्बरहरू टाल्ने अभियान पनि एकचोटि चलेको थियो, फेरि हामी चलाउँ, होइन। प्रहरीको नम्बर हुनुपर्छ, मेयरको नम्बर हुनुपर्छ, होइन। अनि चाहिँ नि एम्बुलेन्सको नम्बर हुनुपर्छ, दमकलको नम्बर हुनुपर्छ। यी चारवटा नम्बर चाहिँ तपाईँसँग हुनुपर्छ। त्यो नम्बर तपाईँसँग छैन भने तपाईँ असुरक्षित तरिकाले बाँचिराख्नु भएको छ। भरे आग लागि भइहाल्यो भने के गर्ने? दमकलको नम्बर भयो भने मेयरलाई फोन गरौँ हो, त्यो हर्क साम्पाङ राति 3 बजीसम्म गीत गाउँछ, खोइ फोन गरौँ भने म निदाइराखेको छु भने उठाउँदैन, उठाउँदैन है। दमकलको हाम्रो जहिले पनि अन हुन्छ, उसलाई फोन गर्नुहुन्छ। इलाका प्रहरी कार्यालयको, होइन, डिएसपीको नम्बर लिनुभन्दा पनि इलाका प्रहरी कार्यालय कन्ट्रोल रुम भन्नेको लिनुहोस्, त्यो चाहिँ 24 घन्टा अन हुन्छ कन्ट्रोल रुमको नम्बर, होइन। अनि केही भइहाल्यो यहाँनिर टाङटाङ टुङटुङ झगडा भयो, राति चोर आयो भने के गर्ने? डिएसपीलाई फोन गरिन्छ, डिएसपी मान्छेहरू सुत्छ उता, होइन। कन्ट्रोल रुमको नम्बर तपाईँसँग हो। यी कुराहरू मैले सामान्य सुरक्षाको कुराहरू यहाँहरूलाई भन्दैछु, होइन। यस्ता कुराहरू तपाईँहरूले चाहिँ नि अप्नाउनुहोस्, सुरक्षित तरिकाले, होइन, हामी बाँचौँ। सामाजिक सुरक्षाको कुरा हो लागु औषध दुर्व्यसन विरुद्धको सचेतनाको कार्यक्रम हो है। हामी अहिले यहाँहरू सबैजनालाई यसको विरुद्धमा लागौँ भनेर आह्वान गरिरहेका छौँ। ज्ञानको अभियान हो यो, नखाउँ। कसरी चिन्ने त दुर्व्यसनमा फस्दै गरेको भन्ने पनि केही लक्षणहरू हुँदो रहेछ, होइन। तपाईँको केटाकेटीहरू चाहिँ रातभरि जाग्राम बस्छ भने लागु औषधमा फसेको हुन सक्ने, होइन। साथी परिवर्तन गरिरहन्छ भने, होइन, आज रामेसँग खेल्दै गरेको साथी भोलि श्यामेसँग खेल्छ, पछि कोसँग खेल्छ भने साथी परिवर्तन गर्यो भने पनि तपाईँको केटाकेटी चाहिँ लागु औषध दुर्व्यसनमा फसेको हुन सक्ने भन्ने कुराहरू हुँदो रहेछ है। मैले पनि सिक्दैछु यो अभियानको क्रममा थुप्रै विज्ञ मान्छेहरूसँग हाम्रो चाहिँ सम्पर्क हुन्छ कुरा है। तपाईँको चाहिँ घरमा सरसामानहरू हराउनु थाल्यो भने, है, यसो हेऱ्यो मोबाइल थियो छैन मोबाइल, है, यसो हेऱ्यो भाँडा पनि छैन, होइन, त्योहरू भयो भने पनि बा तपाईँको केटाकेटी लगेर बेच्दैछ कि भन्ने कुराहरू हुँदो रहेछ है। हाम्रो केटाकेटीको एउटा एउटा सोख हुन्छ, हरेक मान्छेको एउटा सोख। म केही खाली हुने बित्तिकै गिटार पक्रेर गीत बनाउँछु नि, त्यो गीत गाउनु चाहिँ मेरो सोख हो क्या। त्यस्तै तपाईँको छोराछोरी फुटबल खेल्छ होला, होइन, फुटबल खेलेर उसले मनोरञ्जन लिँदै थियो, तर यस्तो भयो एक दुई दिन चाहिँ उसले एक दुई दिन होइन एक दुई हप्ता भयो फुटबल खेल्न जाँदैन त्यो मान्छे। भनिसकेपछि फुटबलभन्दा पनि मजाको उसले केही कुरा भेट्टायो भन्ने शङ्का हुन्छ अरे। अनि त्यो मजाको कुरा चाहिँ डेफिनेटली लागु औषधै हुन्छ, निश्चित रूपमा लागु औषधै हुन्छ। र लागु औषधमा फसिसकेपछि फेरि कस्तो हुन्छ अरे भने त्यहाँनिर त्यो ऱ्यापमा गएर आएको मान्छेहरूसँग म कुरा गर्छु, होइन, त्यहाँ फसिसकेपछि कसैको वास्ता हुँदैन अरे क्या, न आमाको वास्ता हुन्छ, न बाउको वास्ता हुन्छ, न काका काकी आफन्त, न इष्टमित्र, कसै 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 कसैको वास्ता हुँदैन अरे, सिर्फ त्यही लागु औषधको मात्रै। श्रीमतीको पनि वास्ता छैन, श्रीमानको पनि वास्ता छैन, कतिखेर चाहिँ त्यो खाउँ त भन्ने मात्रै, होइन। एनदर डोज भन्छ इङ्ग्लिसमा, त्यो एनदर डोज मात्रै सोचिरहेको छ अरे क्या। अब मैले अहिले खाइहालेँ, अब भरे मैले के कतिखेर चाहिँ त्यो खाने, त्यसको लागि जे पनि गर्न तयार, मान्छे कुट्न पनि तयार, आफ्नै बाउलाई काट्ने, आफ्नै आमालाई खुकुरी हानेको भन्ने घटनाहरू पनि छन्, होइन। त्यहाँसम्म पुग्छ अरे क्या लागु औषधमा लागेको मान्छे, उसलाई के को मतलब हुँदैन अरे, पानी परोस् कि घाम लागोस् कि उपास, तर मजाले भइराखेको हुन्छ अरे, भइराखेको हुन्छ अरे है, भइराखेको हुन्छ अरे। त्यसले गर्दाखेरि त्यस्तो नहोस् है। हामीले खाइ नखाइ पढाएको केटाकेटी, होइन, कति दुःख गरेर जन्माइयो, कति दुःख गरेर हुर्काइयो। हाम्रो एउटा सपना भनेको हाम्रो छोराछोरी हो, त्यो छोराछोरीको मुख हेरेर मान्छे बाँचिरहेको हुन्छ। त्यस्तो माया गरेर त्यति धेरै आशा गरेर हुर्काएको छोराछोरी भोलि गएर त्यस्तो भइदियो भने, होइन, चाटेको छोराले काट्यो भन्छ नि, चाटेर हुर्काएको छोराले काट्यो भन्छ नि, हो त्यस्तो किन काट्छ त त्यो चाटेर हुर्काएको छोराले भन्दाखेरि दुर्व्यसनी बन्छ, अनि नकाटेर त्यसले के गर्छ त? अघि मैले भनिनँ, उसलाई त त्यो कतिखेर अर्को डोज खानु भन्ने मात्रै छ। त्यस्तो नहोस् भन्नका लागि चाहिँ हामीले अब आजैदेखि होस पुऱ्याउनुपर्छ।
छोराछोरी बिग्रियो भने सम्पत्तिको केही पनि काम छैन है, रोएर बाँच्नुपर्छ। अनि त्यो दुर्व्यसनमा फस्यो भने यति साह्रो गाह्रो हुँदो रहेछ। आमाहरू के अरे बाबुहरू धुरु धुरु रुएको मैले खुद देखेको छु। त्यस्तो नहोस्, हामी सबैले कामना गरौँ। र आजैदेखि होइन यो बस्तीमा पनि तपाईँहरूले चाहिँ के के गर्नुपर्ने गस्तीहरू गर्नुहोला है। कोही कसैले अब यहाँ अघि भर्खर हाम्रो एकजना दिदीले भन्दै हुनुहुन्थ्यो होइन, तालिमहरू दिनु पाए पनि हुन्थ्यो। यसपालिदेखि चाहिँ हामी कस्तो तालिम दिँदैछौँ भने अब तालिम पनि दिन्छौँ र केही कुरा बनाउन आउँछ र त्यो बनाएको कुरा नगरपालिकाले किन्छ है। अब यहाँ चाहिँ तालिम मात्रै दियौँ हामीले जहिले, अनि तालिम दिइसकेपछि त्यो तालिम के गर्ने त होइन, त्यो तालिम उत्पादन उसले के गर्नु खोज्छ, उत्पादन कहाँ लगेर बेच्ने त, सक्दैन बेच्न है।
दामी हो त्यो।
जस्तै एउटा खदा बनाउने तालिम हामीले दियौँ, त्यो खदा त बनायो, बनाइसकेपछि तपाईँले बेच्नु सक्दैन, तपाईँको घरमा किन्न आउँदैन। त्यसले गर्दाखेरि यसपालिदेखि चाहिँ हामी तालिमको बजेट त्यसरी बनाउँछौँ कि तालिम दिइसकेपछि त्यो तालिम गर्ने मान्छेले उत्पादन गरेको विषय पनि त्यो सामग्री पनि नगरपालिकाले खरिद गर्ने र नगरपालिकाले नै बजार व्यवस्थापन गर्ने, यो किसिमले जान्छ। र कृषिमा पनि हामीले अब अनुदान पहिला जस्तो बाँड्दैनौँ। सरकार त माथिबाट आएको अनुदान त उसले अब आफ्नो कार्यविधिबाट गर्छ, तर हाम्रो चाहिँ जुन हाम्रो नगरले बनाएको कृषिको अनुदान चाहिँ उत्पादनको हिसाबले दिन्छौँ हामी। उत्पादन गरेको छ भने तपाईँको चाहिँ त्यसलाई दिने, उत्पादन गरेको छैन भने त्यो पहिला जस्तो होइन के अरे वास्तविक कृषक चाहिँ पर बसिरहेको हुन्छ, बिचमा मान्छेले चाहिँ के के फर्म खोलेर कार्यक्रम गरिरहेको हुन्छ, त्यो त्यस्तो किसिमले दुरुपयोग यसपालिदेखि हुँदैन, यो म भन्न चाहन्छु। तपाईँहरू पनि चाहिँ नि त्यही त त्यो तालिमहरू गरौँ। अघि भर्खर भन्दै हुनुहुन्थ्यो होइन, आउनु होला के अरे मेरो कार्यकक्षमा, तपाईँहरूकै कार्यकक्ष हो यो, मेरो होइन। म त यसो चाहिँ नि एक दुई दिन त्यहाँ छु, अब एक दुई दिन कति दिन छ, 2 दिन गएको, 5 दिनको लागि आएको, अब 3 दिन बाँकी छ, 3 दिन पनि छैन, 2.5 दिन जति बाँकी छ होइन। त्यो कारणले तपाईँकै हो, आउनुहोस् निर्धक्कसँगले, के के थोक गर्नुपर्ने होइन, आउनुहोस्, हामी गरौँ, काम गरौँ, त्यो चिज छ। र आजको विशेष कार्यक्रम चाहिँ लागु औषध दुर्व्यसनकै कार्यक्रम विरुद्धको कार्यक्रम र हामीले चाहिँ नि यसरी योहरू बोकेर उभिन्छौँ, यस्तै कुराहरू गर्छौँ। तपाईँहरू सँग भेट्न पाइयो, खुसी लागेको छ र केही कुराहरू मैले गरेँ होइन, केही बुझियो पनि होला, केही कुरा बुझ्न बाँकी पनि होला। यस्तै छ हाम्रो। जहिले पनि आशावादी रहनु होला, निराश नहुनु होला है। यस्तै छ। मैले अघि भर्खर भने धरानमा पनि प्राकृतिक कारणले केही समस्याहरू छन्, हरेक ठाउँमा समस्या छ, सामाजिक समस्या पनि छ, प्राकृतिक समस्या पनि छ। धरानको प्राकृतिक समस्या चाहिँ के छ, धरानमा पानी छैन होइन, तल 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 तलसम्म खन्यो, 1000 फिट खन्दाखेरि पनि पानी छैन, गर्ने के होइन। तरारामा 50 फिट खन्दा निस्किहाल्छ, तर फेरि तरारामा डुबान हुन्छ, धरानमा डुबान हुँदैन होइन। यहाँ डुबेको छ त धरानमा कुनै के कहिले यसो डुबान हुन्छ हुँदैन होइन। विराटनगरमा अलिकति पानी पऱ्यो भने पौडी खेल्दै छिमेकीकोमा जानुपर्छ, ए कता हौ भन्दा पौडी खेल्दै खेल्दै, पौडी खेल्न नजान्ने मान्छे त्यो घरको धुरीमाथि बसिरहेको। भन्नुको मतलब हरेक ठाउँमा प्राकृतिक समस्याहरू हुन्छन्, सामाजिक समस्याहरू हुन्छन्, विभिन्न खालका समस्या हुन्छन्। धरानको प्राकृतिक समस्या चाहिँ धरानमा उत्तरतर्फ होइन त्यस्तो ठुलो खोला नहुनु होइन, तपाईँको छैन जङ्गलहरू पनि अब मासिएको छ, अनि खन्दाखेरि पनि पानी ननिस्किनु, यो चाहिँ हाम्रो प्राकृतिक समस्या हो। प्राकृतिक समस्याको विरुद्ध हामी होइन सामाजिक विकृतिलाई सुधार्नको लागि हामी सामाजिक कोसिस गर्छौँ भने प्राकृतिक तपाईँको चाहिँ जुन एउटा समस्या छ, अभाव छ, यसलाई सुधार्नका लागि चाहिँ हामीले निकै लामो समयसम्म वातावरणलाई सुधार गर्ने काम गर्नुपर्छ। वृक्ष रोप्न आउनुहोस्, सबै मिलेर वृक्ष रोपौँ। जङ्गलमा हामीले इनारहरू खन्दैछौँ, दुई चारवटा थप्दैछौँ, कोसीको पानी ल्याउने प्रोजेक्टहरू हामीले सञ्चालन गर्नुपर्छ भनेर सरकारलाई भनिरहेको छौँ। यसपालि ठेक्का लाग्ने कुराहरू छ। धरानमा कोसीको पानी नआइन्जेलसम्म होइन खानेपानीको समस्या रहिरहन्छ, किनभने प्रत्येक वर्ष 1000वटा नयाँ घर बन्छ, 1000वटा होइन। पानीको स्रोत चाहिँ त्यही छ, त्यही सर्दो खर्दो निशाने होइन, गीतहरू गाउँछौँ, गीत गाएर के हुन्छ र होइन, त्यति नै हो पानी। तर स्रोत त्यति नै छ, थाल धेरै भइसक्यो, भाँडामा भात त्यति नै छ भने जस्तो क्या। त्यसले गर्दाखेरि त्यो कुरालाई हामीले बुझ्नु जरुरी छ। तैपनि हामीले बाँडी चुडी राम्रोसँगले खुवाउने र खाने अभ्यासमा हामी छौँ। यहाँहरूकोमा पनि खानेपानीको समस्याहरू अब त पानी पर्दैछ होइन, यहाँको पनि पक्कै उकालो छ, यहाँ पनि होला। यसो हेर्दैछु मैले अघि हेर्ने बित्तिकै एउटा ट्याङ्की देख्दैछु, पानी खोल्दा आउँछ जस्तो छ होइन। बाँडी चुडी खाउँ होइन, संसारमा मेरो मात्रै, मै मात्रै खाउँ मै मात्रै लाउँ भन्ने सोच विचार हामीले राख्नु हुँदैन। नेपाली संस्कार संस्कृति त्यस्तो होइन। हामी बाँडेर खान्छौँ होइन, बाँडेर खान्छौँ, आफू बाँच्छौँ, अरूलाई पनि बचाउँछौँ, अरूलाई बचाउँछौँ र हामी पनि बाँच्छौँ। यो चिज हाम्रो हुन्छ। कोसिस हाम्रो जारी छ, सबै काम गर्नका लागि कोसिस जारी छ। तपाईँहरूको साथ सहयोग पनि रहिरहेकै छ। म आभारी छु, तपाईँहरूप्रति अत्यन्तै धेरै आभारी छु। र यसरी नै हामी चोक चोकमा डुलिरहन्छौँ, कुदिरहन्छौँ। अब अन्त्यमा मैले एउटा महत्त्वपूर्ण कुरा भन्नुपर्छ। पोहोर घरै पछि डेङ्गु लागेर बिराम भयो होइन। अब यसपालि पनि पानी पर्न थाल्यो। पानी परेपछि माथि आकाशको पानी झरेर बाँसको टोक्रा टोक्री, प्लास्टिकको बोतलको बिर्को बोतल, टाक्रा टुक्रुक सबैतिर पानी जमिन्छ। पानी जमिसकेपछि लामखुट्टे आएर त्यहाँ अन्डा पार्छ। अन्डा पारिसकेपछि 7 देखि 10 दिनभित्र त्यसले पारेको त्यो अझ के अरे सयौँ अन्डाबाट नयाँ लामखुट्टे उत्पन्न हुन्छ। नयाँ लामखुट्टे उत्पन्न भएर त्यसलाई भोक लाग्छ, त्यो पनि प्राणी हो, भात त खानु पर्यो, भान्सा त गर्नु पर्यो। ऊ चाहिँ बगरकोटमा चाहिँ नै हामी गएर घरिघरि खान्छौँ पनि होला, रक्सी त खाँदैनौँ, मैले अघि त्यत्रो भनिसकेँ, त्यही पनि केही त खान्छौँ। त्यस्तै ऊ पनि आएर चाहिँ ठ्याक्क रेस्टुरेन्टमा चाहिँ तपाईँको खुट्टामा होइन हातमा उसले भान्सा गर्छ। लामखुट्टेले भान्सा गरिसकेपछि होइन 2-3 दिन पछाडि चाहिँ हामीलाई के हो त ज्वरो आउन थाल्छ। त्यो लक्षणलाई चाहिँ डेङ्गु भनिन्छ। पोहोर म यो धरानको सबै घरहरू चारेँ मैले होइन, वडा अध्यक्षहरूले पनि चार्यो कि चार्यो होला, केही छैन है। मैले चाहिँ चारेँ, वडा अध्यक्ष उपमेयरहरूले पनि चार्यो होला, केही छैन होइन। प्रत्येक घरमा पुगेर लार्भा गिजिङ गिजिङ चलिरहेको लार्भा मारियो, के अरे केजी भन्दा पनि टनका टनै मारियो कि क्या हो है। यसपालि त्यस्तो नहोस्, तपाईँहरूले दुई दुई दिनमा है, दुई दुई दिनमा आफ्नो घर वरिपरि पानी जमेको छ भने घोप्टाइदिने, यसो यसो गरिदिने, यसो होइन। यत्रो के अरे टोक्रामा सुन्नु है, यत्रो टोक्रीमा जमेको पानी यसो गर्न सक्नुहुन्छ होला नि होइन, यसो सक्नुहुन्न भने मलाई फोन गरेर बोलाउनु, म आइहाल्छु यसो गर्नलाई है। त्यो त टोक्रा टोक्रीमा भरिएको, गमलामा भरिएको पानी जमेको पानीको कुरा भयो दुई दुई दिनमा है। किनभने 7 दिनदेखि 10 दिनभित्र त नयाँ लामखुट्टे आइहाल्छ है। अब हामीले प्रयोग गर्ने भाँडा के अरे हामीले प्रयोग गर्ने पानीको भाँडामा पनि हुनसक्छ। यदि त्यस्तो देखियो भने चाहिँ लुगा धोइहाल्नु, त्यसले नपर्खिराख्नु। यसो हेऱ्यो है पानीको ड्रममा पुरा यतैतिर पनि हामीले कम्ता मारेको त है, फेरि आँगै सिरिङ सिरिङ भइन्जेल होइन। यसो चलिराखेको भेट्नुभयो भने यसो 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 गरिरहेको छ। मैले फेसबुकमा पनि लगाइराखेको छु अहिले पोहोरको पनि होइन, यसपालि भेटेको चाहिँ छैन है। यसो यसो गर्ने भेटायो भने तपाईँले त्यस्तो पानी चाहिँ प्रयोग गरिहाल्नु। अनि अर्कोचोटिदेखि पानी थापेपछि चाहिँ होइन कपडाले हुन्छ या प्लास्टिकले हुन्छ ढाक्नुभयो भने लामखुट्टे त्यहाँभित्र छिरेर फुल पार्दैन। त्यति गऱ्यौँ भने यसपालि हामी डेङ्गुबाट बच्न सक्छौँ भन्ने छ। र त्यो अब ढुवा ढुवा गर्ने मेसिन चलाएन भन्ने गुनासो पनि छ, त्यसले चाहिँ खेदाउँदो रहेछ। त्यहाँनिर हान्यो भने त्यहाँको लामखुट्टे सबै यता आउने, यता गएर यतादेखि उता जाने भन्ने मात्रै हुँदो रहेछ। त्यो चाहिँ प्रभावकारी होइन अरे भन्ने विज्ञहरूको भनाइ छ। तर यसपालि हामी त्यो पनि फेरि सुरु गर्छौँ, केही छैन है। तपाईँहरूको स्वास्थ्य, तपाईँहरूको सुख, तपाईँहरूको खुसी है, योभन्दा परतिर मेरो केही पनि छैन उद्देश्य। तपाईँहरू स्वास्थ्य रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्, मिलेर बस्नुहोस् होइन, झैझगडा नगर्नु। हामी जस्तो होइन, हामी जनप्रतिनिधिहरू जस्तो नबाच्नु है, मिलेर काम गर्नु होला।
सबैको जय होस् भन्न चाहन्छु। यति भन्दै आजको हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। एकचोटि सामूहिक पर उता आउनु न, यता आउनु त मम्मी। यहाँ पानी आउँदैछ नि होइन?
सङ्गीता दिदी त कलाकार। यता यता केही समस्या यता हेरिदिनु न एकचोटि सबैजनाले।